आमाले मलाई स्वास्थ्य चौकी लिएर जानुभयो।
आ गर त मिना, आ आ गर त, आ गर।
आ।
राम्रो, राजु र मिना दुवै ठिक भए। अब मेरो विचारमा भोलि दुवै स्कुल जान सक्नेछन्।
औषधि खानु पर्दैन?
अह, पर्दैन। आज तिमीहरू मेला हेर्न जाने हो? हामी जाने हो त आमा?
हामी जान्छौँ त आमा?
हो, तिमीहरू अब निको भइसक्यौ। धेरै धेरै धन्यवाद डाक्टर साहब। छोरीको हेरचाह गर्ने परिवार राम्रा हुन्छन्।
छोरीको हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ, हेरचाह गरौँ।
त्यसपछि हामीले स्वास्थ्य चौकी नजिकै सर्कस देखाउने परिवारलाई भेट्यौँ।
हेर त त्यो केटालाई कस्तो राम्रो गरेको है।
मेरो कुरा किन बुझ्दैनौ तिमीहरू? मलाई त अचम्म लाग्छ।
ओहो, तिनीहरू नै त हुन् नि मेलामा सर्कस देखाउने मान्छेहरू।
यो कुरा मबाट सम्भव छैन। हामी छोरीलाई डाक्टर कहाँ लान्नौ। हामीसँग छोरीलाई औषधि मुलो गर्ने पैसा छैन।
त्यो मान्छे किन कराइरहेको आमा?
हामी छोरा छोरी दुवैलाई एकैचोटि औषधि गर्न चाहिँ सक्दैनौ।
तर दाइ, सबिना पनि त ज्वरोले इन्चु न चिन्चु थिए।
आ छोरीहरू त आफै ठिक भइहाल्छन् नि। मैले भने जस्तै खुरुक्क छोरालाई मात्र लैजा।
बा, हामी कहाँ जाने?
डराउनु पर्दैन राजन, हामी डाक्टर कहाँ तिमीलाई जचाउन लैजान लाग्यो।
र तिनीहरूले छोरालाई मात्र डाक्टर कहाँ जचाउन लगे, छोरीलाई भने वास्तै गरेनन्। ओहो, कस्तो तातो रहेछ।
सबिनालाई ज्वरो आएको छ।
ओहो, त्यसलाई चुप लाग भन्न। यो त मामुली रोग हो। एक कप चिया खान दिए आफै ठिक भइहाल्छ नि।
छोरीको हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ, हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ,
छोरीको हेरचाह होइन, कसले भने यो? ओहो ल भक, यो चरा कहाँबाट आयो बदमास। उता जा, उता जा, पक्कलाई पख म।
हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ, हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ।
मिट्टु, यता आऊ।
उताउली।
मिना, यता हेर्न आऊ त।
अनि मिट्टुले टोकरीमा एउटा गजबको चिज देख्यो। ओहो, सर्प!
ए ए ए ए, किन चलाएको त्यसलाई? जा भाग, जा भाग भनेको।
मिट्टु, सुरुक्क यता आऊ भनेको।
अझै च्यापाउनु ए केटी, यो मूर्ख चरालाई यहाँबाट लगिहाल त।
मेरो काकालाई केटी भनेपछि त मनै पर्दैन।
धन्न त्यो मेरो काका परेन।
राजु, मिना, छिटो आऊ, घर जाउँ, ढिला भइसक्यो।
सुन त, मेरो नाम कमल हो, हामी मेलामा भेटौँ ल।
बा, हेर्नुहोस् त, हामी त्यो रोटी पिङमा खेल्ने है।
हुन्छ हुन्छ।
त्यही दिन साँझ हामी मेला घुम्न गयौँ। साह्रै रमाइलो भयो।
त्यसरी झोक्राएर नबस् त। ल सर्कसको लागि तयार भइहाल।
ए मिना, हेर त हाम्रो स्कुल। कहाँ? School, school. आमा, हेर्नुहोस् त त्यहाँ कमललाई। के छ कमल?
के छ कमल? त्यसै बखत मिट्टु सर्प नचाहेको ठाउँमा पुग्छ।
मिठू,
ओ मिट्टु, के गरेको थियो? यता आऊ।
आ स्यो स्यो, जा भाग भाग भाग।
छोरीको हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ।
आ स्यो स्यो।
मिट्टु,
छोरीको हेरचाह गरौँ।
छोरीको होइन, अब तेरो चाहिँ हेरचाह गर्छु, बुझिस् मूर्ख। अँ त म के भन्दै थिएँ रे?
ओहो मिट्टु,
पर्ख, म त्यसलाई निकालिदिन्छु।
लौ न कमल, बिन्ती छ, छिटो गर। मिट्टु, तिमी हिजो आज निकै चकचके भएको छौ।
यता चुप लागेर बस। अब एक शब्द बोल्यो भने सिधै घरतिर पठाइदिन्छु।
ल ल ल ल, यो केटी त अहिलेसम्म यहीँ रहेछ। होइन, के गरेर बसिरहेको तिमीहरू यहाँ?
आमा, म जान्न।
उहाँ सबैजना कुरिरहेछन्, छिटो गर।
दाइ, सबिना साँच्चीकै बिरामी छ।
दाइ, यसलाई पनि राजनको जस्तै आरामको खाँचो छ।
यो बिरामी सिरामी केही पनि होइन, पछि आराम गर्ने बेलामा एक कप चिया खान दिए त आफै ठिक भइहाल्छ नि। मेरो सर्पलाई हेर त, यो कहिले बिरामी हुँदैन, होइन त मेरो प्यारो सर्प।
कमल, तिम्रो काकाको यो चाला राम्रो भएन।
राम्रो भएन।
चुप लाग मिठु।
औ सबिना, कोसिस गरेर हेर।
सबिना, तिमीले गर्न सक्दैनौ। त्यसपछि त्यो क्रूर जादुगरले सबिनालाई डोरीमाथि चढ्न बाध्य गराए।
आदरणीय दर्शक महानुभावहरू, मेरी भतिजीले डोरीमाथि चढेर तपाईँहरूलाई चमत्कार देखाउने छिन्, त्यसैले कृपया जोडले ताली बजाउनुहोस्। अब सबिनाले फेरि अर्को एउटा।
सबिना, पछाडि हट्नुहोस्, सबैजना पछाडि हट्नुहोस्।
हे ईश्वर, ल न मेरो छोरीलाई के भयो?
उनलाई डाक्टर देखाउनुपर्छ।
म घोडागाडी ल्याउँछु।
मिना? होइन, मिना कता गयो?
ए पर्ख, म पनि आउँछु।
ए ए ए ए, यो के तमासा हो?
हामीले छिटो गर्नुपर्छ, डाक्टरले गाउँ छोडेर जान्छन्।
मिना,
हामी सबिनालाई डाक्टर कहाँ लाँदैछौँ।
के भन्ने बच्चाहरूलाई?
डाक्टरले गाउँ छोड्नु अगाडि नै पुग्ने लक्ष्य लिएर हामी पुग्यौँ।
मिठु, छिटो जाऊ।
ए घोडागाडी रोक, म चलाउँछु। होइन, यो केटीलाई कहाँ लान आँटेको?
तपाईँ चुप लाग्नुहोस् दाइ, हाम्रो केटाकेटीको के गर्दा भलाइ हुन्छ हामी आफै विचार गर्छौँ, बुझ्नुभयो?
मिठु पहिले नै पुग्यो।
मिठु पहिला, मिठु पहिला,
के भयो? यो त मिनाको सुगा हो। होइन, के भन्दैछ यो?
डाक्टर, हामीलाई ढिला भइसक्यो, चाँडै नै हिँड्नुपर्छ अब।
पर्ख, कोही आए जस्तै छ। तिमी साह्रै भाग्यमानी रहेछौ, धन्न खालि खुट्टा मात्रै मर्केको रहेछ, तर यिनलाई आराम र औषधिको जरुरत छ।
धन्यवाद डाक्टर साहब, हामीले यिनलाई यहाँ ल्याएर गल्ती गरेनछौँ।
हामीलाई थाहा भयो केटा र केटी दुवैलाई बराबरी हेरचाह गर्नुपर्छ भन्ने कुरा।
छोरीको हेरचाह गरौँ, छोरीको हेरचाह गरौँ।
डाक्टर, मेरो सर्प बिरामी भयो, लौ न केही गरिदिनुहोस्, केही गरिदिनुहोस्।
तपाईँले किन आफ्नो सर्पलाई चिया खुवाउनुहुन्न? चियाले फाइदा गर्छ नि, होइन र?
मिना, हामी कसरी धन्यवाद दिउँ तिमीलाई?
धन्यवाद मलाई होइन, मिठुलाई दिनु। अनि कमलले आफ्नो बाउको कानमा कानेखुसी गर्दै केही भन्यो।
हो, यो राम्रो उपाय हो। राजन र सबिना ठिक भएपछि हामी यो काम गर्न सक्छौँ।
जब सबिना र राजन ठिक भए, सबैजना हाम्रो स्कुलमा आए। हामीलाई साह्रै रमाइलो भयो। तिनका बाआमाले सबिना र राजनलाई स्कुल पढ्न पठाइदिने कुरा पनि सुनाए। कस्तो रमाइलो भयो है मिठु?
हामी छोरीको हेरचाह गरौँ।
हामी छोरीको हेरचाह गरौँ।